नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। दर्शकवृन्द, हामीले ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचरहरूदेखि लिएर वास्तुशास्त्र सम्मतका धेरै विषयवस्तुहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। र आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई न जात न धर्म, कुनै न वर्ण न लिङ्ग, कुनै पनि विषयवस्तुलाई प्रयोग हुने ज्योतिषशास्त्र सम्मत अन्तर्गतको विषय जुन रहेको छ दर्शकवृन्द, जसलाई रत्न विज्ञान भनेर भनिन्छ, म रत्नशास्त्रको बारेमा यहाँहरूको बीच चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष म प्रस्तुत गर्न गइराखेको छु। दर्शकवृन्द, मैले यहाँहरूलाई अहिले उद्बोध गर्दै बिन्ती गरिसकेको छु, जुन कि जात, धर्म, लिङ्ग कुनै पनि यो रत्नले मान्दैन। दर्शकवृन्द, जुन कि रत्न भन्ने बित्तिकै तपाईहरुले हातमा धेरै मान्छेहरूको औँठीहरू देख्न सक्नुहुन्छ। कसैले राशि रत्नको रूपमा प्रयोग गरिराखेको अवस्था हुन्छ, कसैले ग्रह रत्नको रूपमा प्रयोग गरिएको अवस्था र परिस्थितिहरू रहन्छन्। तसर्थ दर्शकवृन्द, यो ज्योतिषशास्त्र अन्तर्गत जुन कि रत्न त्यस्तो विषयवस्तु हो जुन कि शरीरमा भएको नकारात्मक ऊर्जा शक्तिलाई सकारात्मक ऊर्जा शक्ति सम्मत ऊर्जा दिन सक्ने एक काम गर्दछ। दोस्रो, यसले रोकिएका काम र पारिवारिक र अशान्ति र अफिसियल जुन कार्यहरू जुन रहन्छन्, राजनीतिक र सामाजिक क्षेत्रका अप्ठ्यारा र समस्याका पक्षहरू जुन रहन्छन्, ती समस्याहरूलाई निहित बनाएर काम र उन्नति प्रगतिको पथहरूलाई लम्काउने अवस्थाहरू पनि निहित हुन्छ। तर जुन ग्रहले दिएको गलत पक्ष जुन रहन्छ, त्यो पक्षलाई सकारात्मक पक्षमा लिएर गएर यसले कार्यलाई अगाडि बढाउने काम गर्छ। तसर्थ दर्शकवृन्द, चाहे कोही छोरी मान्छे होस्, चाहे त्यो छोरा मान्छे होस्, जो कसैले पनि सही तरिकाले सही ज्योतिषको सल्लाह अन्तर्गत यदि रत्न धारणा गर्नुभएको खण्डमा जीवनयापनको क्रममा अवश्य पनि शान्ति, समृद्धि र उन्नति प्रगतिको वातावरणहरू भने भएर जान्छन् दर्शकवृन्द। तर हामीले धारणा गर्दाखेरिको पक्षमा यसलाई धेरै विचार पुर्याउनु पर्ने हुन्छ। दर्शकवृन्द, दुई प्रकारका रत्नहरू प्राप्त हुन्छन्। दुई प्रकारका रत्नहरूको पक्षमा एक त समुद्रमा रहेको रत्न हुन्छ भने अर्को टापुहरू, आइल्यान्ड जसलाई भनेर भनिन्छ, ती टापुहरूमा रहेका रत्नहरू हुन्छन्। ती दुई रत्नहरूमा के भिन्नता छ, म यो विषय पनि यहाँहरूलाई जानकारी गराउनेछु। दर्शकवृन्द, सृष्टिको क्रमदेखि नै जब पृथ्वी, मैले पाँच तत्त्वहरूको पनि यहाँहरूलाई मैले जोड्नुपर्ने अवस्था हुन्छ, जुन कि पृथ्वी तत्त्व निर्माण हुनको लागि जल तत्त्वद्वारा सम्पूर्ण जलायमान सृष्टिको क्रमको पक्षहरूमा बिस्तारै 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 पानी कम हुँदै अनि पृथ्वी तत्त्वहरू बढ्दै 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 गयो। जब पृथ्वी बढ्दै गयो, पानीहरूका फोहराहरूद्वारा जुन ढुङ्गाहरू काटिँदै गए, चट्टान बन्दै गयो। चट्टानबाट चाहिँ बिस्तारै बिस्तारै ती ढुङ्गाहरू चाहिँ अनेक आकृति र प्रकृतिहरूका बन्न गए। ती आकृति र प्रकृतिका हजारौँ वर्षमा सत्य, त्रेता, द्वापर यी सम्पूर्ण युगहरू बिताउँदै गए ती ढुङ्गाहरूले। जब ती बिताउँदै गइसकेपछि त्यो त्याग, त्यो तपस्या, त्यो हिउँको कारणले गर्दाखेरि, त्यो पानीको कारणले गर्दाखेरि त्यसमा शक्ति भनेको एकदम सञ्चित हुन गयो। त्यसमा जुन सकारात्मक ऊर्जा शक्ति ती रत्नहरूमा प्राप्त हुन गयो। दर्शकवृन्द, ती रत्नहरू बीचको जुन शक्ति जुन प्रदान भयो, त्यो शक्ति प्रदान हुँदाखेरि अहिले पनि समुद्रमा बसेको जुन पानीले जुन ख्याउँदै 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 लिएर गएको अवस्थाको रत्न र अनि जस्तै तपाईँको चाहिँ टापुहरूमा निर्माण भएको रत्नमा केही अन्तर छ, भिन्नता। टापुकामा भने अलिक केही शक्ति कम हुन्छ अथवा केही पावर कम हुन्छ भने अझै पनि समुद्रका जुन मोतीहरूदेखि लिएर पुष्पराज पन्नाहरू जुन रहेका छन् तिनीहरू नीलम अत्यन्तै पावरफुलित हुन्छन् दर्शकवृन्द। किन त भन्नुहुन्छ भने जुन रत्नको हजारौँ वर्षदेखिको जुन शक्ति सञ्चय जुन रहेको छ, त्यो शक्ति सञ्चय जसरी औषधि खाँदाखेरि शरीरमा प्रयोग हुन्छ, त्यसै गरी रत्न धारणा गर्दाखेरि शरीरको नकारात्मक ऊर्जा शक्तिलाई फाल्दै र सकारात्मक ऊर्जा शक्तिलाई धारणा गर्छ। र कतिको जिज्ञासा पनि हुन सक्छ कि रत्न लगाएर कर्म नगरिकन भाग्य चम्केला? चम्किँदैन दर्शकवृन्द। तपाईँको प्रश्नमा म सहमति छु। किन त भन्नुहुन्छ भने कर्म त अवश्य पनि गर्नुपर्छ। कर्मण्येवाधिकर्माणि मा फलेषु कदाचन। जब अर्जुनलाई गीतामा भगवान श्रीकृष्णले व्याख्या गर्नुहुन्छ, कृष्ण अर्जुन तिमीले कर्म गर, तर सकारात्मक कर्म गर, नकारात्मक कर्म होइन नि। फेरि तिमीले सकारात्मक कर्म गर, फल अवश्य पनि प्राप्त हुन्छ। फल प्राप्त गर्नको लागि दर्शकवृन्द हामीले जुन ग्रहका दृष्टिहरू, नकारात्मक दृष्टिहरू पर्दा, ग्रहका नराम्रा विचारहरू पर्दाखेरि नराम्रो चिजहरूलाई तपाईको हटाइदिने दर्शकवृन्द। र सकारात्मक ऊर्जा शक्तिलाई संरक्षणतातर्फ ल्याउनको लागि एक त पर्यावरण, दोस्रो वास्तुशास्त्र, तेस्रो गणितशास्त्र, चौथो सिद्धान्त, यी आदि सारा विषयवस्तु संरक्षित हुँदै हुँदै रत्नमा गएर जोडिन्छ दर्शकवृन्द। जब रत्नमा जोडिँदाखेरिको अवस्थामा जुन रत्नका पनि हस्तरेखा अन्तर्गत फरक फरक अङ्गुठाहरूमा हामीले धारणा गर्नुपर्ने हुन्छ। यदि तपाईँ आफू हस्तरेखामा केही विश्वास गर्नुहुन्छ भने बुध पर्वत कान्छी औँला मुनि पर्छ, साइली औँला मुनि मङ्गल पर्वत बस्दछ, शनि पर्वत माझ औँलामा पर्दछ, चोरी औँला मुनि बृहस्पति पर्वत पर्छ, बुढी औँलाको मुनिको जुन भाग रहन्छ त्यो भाग शुक्र पर्वत र बीचमा राहु केतु चन्द्रमा भागहरू यसरी पर्दछन् दर्शकवृन्द। ती भाग अन्तर्गत जुन हाम्रा नसा नसा जुन रौँ रौँमा जुन सम्मिश्रणता र जुन मिलनको क्रम जुन रहन्छ, त्यो मिलनको क्रम र त्यो सम्मिश्रणताको जुन क्रम रहन्छ त्यो क्रम दर्शकवृन्द ज्योतिषशास्त्र अन्तर्गत जुन मनरूपी मस्तिष्कमा जुन नकारात्मक ऊर्जा शक्ति ग्रहले दिन्छ त्यो नकारात्मक ऊर्जा शक्तिलाई सकारात्मक ऊर्जा शक्तिमा प्रदान गर्नको लागि विशेष गरेर हामीले हातमा धारणा गर्छौँ। र हातमा दर्शकवृन्द कहिले पनि हामीले वस्त्र कपडाहरू लाउँदा पनि यो छोपिँदैन, दिनभरि सूर्यको किरणलाई रत्नमा आएर ठोकिन्छ, नराम्रो ऊर्जा शक्तिलाई यसले फालिदिन्छ र सकारात्मक ऊर्जा शक्तिलाई यसले चाहिँ लिइराखेको अवस्था हुन्छ। र अनि रातको समयमा शयनमा आनन्दसँग जब हामी आफ्नो बिस्तरामा गएर शयन गर्दछौँ त्यो शयनको क्रममा बिस्तारै बिस्तारै सकारात्मक ऊर्जा शक्तिलाई जुन कि रत्नको माध्यमद्वारा मनरूपी मस्तिष्कको लागि नकारात्मक पक्षमा रहेको मनरूपी मस्तिष्कको लागि सकारात्मक पक्षमा लिएर गएर काममा जुन अडचन, जुन बाधा, जुन व्यवधान र जुन पीडाहरू जुन रहन्छन् ती पीडाहरूलाई सकारात्मक पक्ष लिएर गएर आनन्द र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूलाई भने हर हमेसा प्रदान गर्दछ। तसर्थ दर्शकवृन्द हामीले मनन र हामीले चिन्तन र हामीले बुझ्नुपर्ने विषयवस्तु भनेको रत्नले कसरी काम गर्दछ भन्ने विषयवस्तु हो। र दर्शकवृन्द हामीले रत्न धारणा गर्दाखेरिको अवस्थामा राशि अन्तर्गत 12 राशिहरूको लागि जुन नवरत्नहरू जुन रहेका छन् एक, र दोस्रो पक्षमा ग्रह रत्न अन्तर्गत जुन 9वटा ग्रहहरू छन् ती 9वटा ग्रहहरूका पनि फरक फरक रत्नहरू रहेका छन्। र अहिले विज्ञानपरक विज्ञानमा जुन व्याख्या गरे अन्तर्गत पनि जुन शक्ति रहन्छ, समुद्रमा रहेको जुन शक्ति जुन छ त्यो जुन मोतीमै मानव एउटा त्यस्तो शक्ति जुन छ त्यो शक्ति शरीरमा धारणा गर्दाखेरिको पक्षमा सर र त्यसले आनन्दको अनुभूति र कार्यहरूलाई प्रशंसनीय र योग्यनीय र कार्य अन्तर्गत अवश्य पनि सफलता मिल्दछ दर्शकवृन्द। तसर्थ तपाईँले कुनै जात, कुनै धर्म, कुनै वर्ण र कुनै लिङ्गलाई तपाईँले हेर्नुहोस्, जो कसैले पनि धारणा गरिराखेको अवस्था छ, हुनसक्छ वैदिक विधि अन्तर्गत पद्धतिहरू फरकहरू छन्, आफ्नो धर्म अन्तर्गतको आफ्नो कर्महरू फरक छन्, तर रत्नमा भने त्यो विशुद्ध विज्ञान हो दर्शकवृन्द। रत्नशास्त्रलाई जुनको विशुद्ध विज्ञान परकमा मानिएको छ। र हामीले यदि तपाईँले अहिले आफ्नो राशिरत्न मेष राशि छ, मुङ्गा धारणा गर्दै हुनुहुन्छ, मङ्गलबारको दिन तपाईँले धारणा गर्नुहोस्, शुभ रहन्छ। त्यसको पनि समयावधि छ, प्रातः समयमा तपाईँले धारणा गर्नुहोस्। वृष राशि तपाईँको राशिरत्न हिरा धारणा गर्नुहोस्, तपाईँले 9 बजीदेखि 11 बजेको बिहानको समयमा धारणा गर्नुहोस्, ग्रहले साथ दिन्छ। अनि मिथुन राशि छ, तपाईँले पन्ना धारणा गर्नुहोस्, राशि रत्न तपाईँलाई करिब करिब बिहानकै प्रातः समय बढी शुभ मानिन्छ, धारणा गर्नुहोस्, ग्रहले साथ दिन्छ। कर्कट राशि मोती तपाईँले धारणा गर्नुहोस्, राशि रत्न यदि तपाईँ आफूले सन्ध्याकालीन समयमा सूर्य अस्तको समयमा धारणा गर्नुभयो भने समृद्धता अवश्य पनि प्रदान गर्छ। एवं क्रम तपाईँले सिंह राशि तपाईँको छ, तपाईँले माणिक्य धारणा गर्न सक्नुहुन्छ, अत्यन्तै चाँडै अरुणोदय सँगसँगै भनेर भनिन्छ। बिहानको जुन सूर्य पहेँलो पहेँलो रूपमा रातो रातो रूपमा किरणहरूलाई छोडिराखेको अवस्थामा धारणा गर्नुहोस्, तपाईँलाई काम गर्छ। कन्या राशि छ, तपाईँको पन्ना धारणा गर्नुहोस्, राशि रत्न अवश्य पनि तपाईँलाई साथ सफलता र उन्नति अवश्य पनि प्राप्त गर्छ। एवं क्रम यदि तुला राशि छ, तपाईँको स्वामी शुक्र, शुक्र स्वामी अन्तर्गत हिरा तपाईँले धारणा गर्न सक्नुहुन्छ। तपाईँको वृश्चिक राशि छ, स्वामी मङ्गल मुङ्गा तपाईँले धारणा गर्न सक्नुहुन्छ। धनु राशि स्वामी बृहस्पति पुष्पराज तपाईँ आफै धारणा गर्न सक्नुहुन्छ, पुष्पराज प्रातः समयमै धारणा गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ आफ्नो स्वामी शनि मकर राशि छ, शनिबारको दिन सन्ध्याकालीन समयमा सूर्यको अस्त समयमा नीलमलाई तपाईँले धारणा गर्न सक्नुहुन्छ।
कुम्भ राशि स्वामी तपाईँको शनि, नीलमलाई सन्ध्याकालीन समयमा सूर्यास्तकै समयमा तपाईँले धारणा गर्न सक्नुहुन्छ। राशि रत्न अन्तर्गतको यदि मीन राशि छ, स्वामी बृहस्पति पुष्पराज प्रातः समयमै तपाईँले धारणा गर्न सक्नुहुन्छ। यी चाहिँ राशि रत्न भए दर्शकवृन्द। अब यी राशि रत्नको लागि पनि दर्शकवृन्द धारणा गर्दाखेरि वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठाहरू गरेर धारणा गर्नुपर्ने हुन्छ, जुन कि प्राण यसमा बिखरिएको अवस्था हुन्छ। ती बिखरिएका प्राणहरूलाई चाहिँ एकमा एक समुष्टता गरेर त्यो रत्नभित्र रहन्छन्, त्यो रत्नभित्रलाई जागरुक गराउनुपर्छ दर्शकवृन्द। जब जागरुक हुन्छ त्यो जागरुक भइसकेपछि काम गर्न थाल्छ। जस्तै तपाईँ हामी पनि रातको समयमा शयन गर्छौँ, हामी एकदम रात्रि शयनको अवस्थामा हुन्छौँ, कति सुसुप्त अवस्थामा हुन्छौँ, कतिपय तपाईँको चाहिँ हामी निन्द्रा अवस्थामा, तन्द्रा अवस्थामा, आनन्दको अवस्थामा हुन्छौँ। हामी जागरुक हुनुको लागि प्रातः समयमा हामी उठ्छौँ, आफ्ना सन्ध्याबन्दादि सारा सम्पूर्ण कर्महरू हामीले गर्छौँ। तर कर्म गरिसकेपछि बिस्तारै बिस्तारै तपाईँको अरू कार्यहरूको अगाडि हुन्छ, जुन कि हाम्रो जाग्रत अवस्था हुन्छ। त्यो जाग्रत अवस्थामा कर्म कार्यहरू अगाडि बढ्दै गएको खण्डमा समृद्धता प्राप्त हुन्छ। रत्नको पनि त्यही नै हो दर्शकवृन्द। र एवं क्रम मैले यहाँलाई राशि रत्नको बारेमा यहाँलाई व्याख्या गरेँ। यदि तपाईँ आफू ग्रह रत्नको अन्तर्गत दर्शकवृन्द तपाईँले सही ज्योतिषको सल्लाह र परामर्श लिइसकेपछिको मात्रै अवस्था र परिस्थितिमा मात्रै धारणा गर्न सक्नुहुन्छ। र फेरि दर्शकवृन्द यदि सही रत्न परेको खण्डमा बढी पीडादायक पनि बन्न सक्छ तपाईँको लागि। रत्नलाई तपाईँले प्रथमतः परीक्षण गर्नुपर्ने हुन्छ। कतिपय रत्नलाई बोकेर हिँड्दाखेरि पनि त्यसको जुन एउटा सकारात्मक ऊर्जा शक्ति हुन्छ या नकारात्मक ऊर्जा शक्ति हुन्छ, नकारात्मक ऊर्जा शक्ति त्यसले हामीलाई फालिदियो भने दर्शकवृन्द जुन हावा गलत ठाउँबाट बगेर आउँदाखेरि हामीले नाक थुन्नुपर्ने अवस्था हुन्छ, त्यस्तै तरिकाले त्यो रत्नले पनि तपाईँलाई नकारात्मक ऊर्जा शक्तिहरूलाई प्रदान गरिदिन सक्छ। तसर्थ हामीले सावधानी भने यस्तो विषयमा एकदमै होस विचार पुर्याउनु पर्ने अवस्था हुन्छ। यो सावधानीलाई हामीले यदि बर्त्न सक्यौँ भने रत्नले हामीलाई साथ अवश्य पनि दिन्छ। ग्रह रत्न मानौ तपाईँको शनि अत्यन्तै बिग्रिएको छ, अष्टम स्थानमा मानौ नीच भएर बस्यो, तपाईँले रत्न मार्केश स्थानमा बस्यो, यसलाई उच्च गर्नु पर्यो भने रत्न प्रयोग गर्दाखेरिको अवस्थामा नीलम प्रयोग गर्न सक्नुहुन्छ। नीलमका पनि धेरै प्रकृतिहरू रहेका छन् दर्शकवृन्द, त्यसमा पनि 6-7 थरी र 6-7 प्रकारका रत्नहरू तपाईसँग समक्ष आइपुगेका छन्। ती रत्नहरूको सही मूल्याङ्कन हुनुपर्छ दर्शकवृन्द। र रत्नको पनि सही मूल्याङ्कन र अनि त्यसको प्रतिशत पनि हुन्छ दर्शकवृन्द। त्यो प्रतिशतमा कमसेकम तपाईँहरूले 60-70% भएको रत्नलाई यदि तपाईँले प्रयोग गर्नुभयो भने जीवनयापनको क्रममा समृद्धता दिन्छ। यदि तपाईँको शरीर र आफ्नो ज्यान, आफ्नो हड्डी अनुसारको पनि रत्न प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँ आफू बचपनमै 8-10 वर्षको उमेरमा 5-7 किलोकै उमेरमा रत्न तपाईँले प्रयोग गर्नुपर्ने अवस्था आयो, ग्रहले तपाईँलाई साथ दिएन, जसलाई जमलोजी भनेर भनिन्छ। यो जमलोजी शास्त्र अन्तर्गतको यदि तपाईँलाई काम भएन, रत्नशास्त्र तपाईँ त्यहाँ प्रयोग भएर तपाईँको बोलीलाई शुद्धता आउनुपर्ने भयो, स्वास्थ्यलाई ठिक गर्नुपर्ने भएको खण्डमा यदि 5 किलो हुनुहुन्छ भने तपाईँले 3-4 क्यारेट प्रयोग गर्न सक्नुहुन्छ दर्शकवृन्द। यदि तपाईँ युवावस्थामा हुनुहुन्छ भने तपाईँको आफ्नो 10 किलो बराबर 1 क्यारेटले काम गर्छ दर्शकवृन्द, जुन कि मानव 6 देखि लिएर 8-9 क्यारेटसम्मका धातु रत्नहरू प्रयोग गर्दाखेरि पनि त्यसमा समृद्धि, शान्ति, उन्नति, प्रगतिको वातावरण र परिस्थितिहरू भने अवश्य पनि प्राप्त भएर जान्छन्। र दर्शकवृन्द हामीले रत्न धारणाका विधिहरू धेरै अपनाउनु पर्ने हुन्छ। एक त हामीले प्रथमतः मैले यहाँलाई एकदम कठोर रत्नको रूपमा नीलमको व्याख्या गरिराखेको छु। नीलम जुन कि समुद्रका तटीय क्षेत्रमा प्राप्त हुने ठुल्ठुला ढुङ्गाहरूलाई काटिएर प्रशोधन गरेर जुन कि साना साना आकार र प्रकारहरूमा कोही त्रिभुजाकार, कोही चतुर्भुजाकार, कोही आयताकार, कोही गोलार्धाकार बनाउन मिसिनले बनाउँछ दर्शकवृन्द। जब त्यो बनाउँछ र त्यो शरीरमा त्यसमा भएको ऊर्जा शक्तिको सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्ति प्रदान गर्ने भएको कारणले गर्दा त्यो समृद्धि र त्यो उन्नति र त्यो प्रकृतिको वातावरण र परिस्थितिहरूलाई शान्ति समृद्धि दिनको लागि त्यो रत्नले काम गर्छ। यदि रत्न गलत तरिकाको रत्न पर्यो भने दर्शकवृन्द त्यसले हामीलाई सधैँभरि पीडा दिन थाल्छ। रत्नले शरीरमा भएका विकारहरूलाई प्रथमतः फाल्छ दर्शकवृन्द। सजिलो मैले उदाहरण दिनु पर्दाखेरिको अवस्थामा बिरामी भइयो, थोरै इन्जेक्सन लगाइयो, इन्जेक्सन लगाएको ठाउँ 1-2 दिनसम्म दुख्न सक्छ।
हो, रत्नले पनि त्यहाँ भएका शरीरका नकारात्मक विचार र नकारात्मक ऊर्जा शक्तिलाई निकालेर फाल्दाखेरिको अवस्थामा यहाँलाई केही गाह्रो र केही समस्या र केही प्रब्लमहरू बन्न अवश्य सक्छन्, तर 4-5 दिन पछाडिको समय भने तपाईँलाई सकारात्मक ऊर्जा शक्ति अनि नराम्रो निकालिसकेपछि अनि राम्रो दर्शकवृन्द बिस्तारै बिस्तारै दिँदै जान्छ अनि व्यक्ति शान्तिको प्रतीक र कामनाको प्रतीक र काम र उन्नतिको पथ र पक्षहरूमा अगाडि बढेर जाने अवस्था र परिस्थितिहरू भने राम्रो हुँदै जान्छ। तसर्थ नीलम त्यस्तो रत्न हो जसलाई शनिबार सन्ध्याकालीनको समयमा प्राण प्रतिष्ठा गरेर वैदिक विधि अन्तर्गत धारणा गरेको खण्डमा सुख, शान्ति, समृद्धि र उन्नति प्रगतिको पत्र पक्षहरूलाई हामीले लम्काएर लिएर जान सक्छौँ। र आदरणीय दर्शकवृन्द, हामीले हरमेसा जुन कि रत्न प्रयोगमा पहिला परीक्षणको क्रममा रहनुपर्ने हुन्छ, त्यो परीक्षणको रत्नले जीवनको क्रमलाई कसरी काम गर्दछ त? त्यो एकैचोटि हुँदैन दर्शकवृन्द। एकैचोटि भयो भने त त्यो भर्खरै खाइयो भर्खरै सकिएको अवस्था हुन्छ, त्यो होइन। जीवनयापनको क्रमको लागि बिस्तारै बिस्तारै त्यसले काम गर्छ, त्यसको एउटा शक्ति हुन्छ दर्शकवृन्द। शक्ति कतिको 8 वर्ष हुनसक्छ, कसैको 9 वर्ष हुनसक्छ, कसैको 2-3 वर्ष हुनसक्छ, कसैको 5 वर्ष हुनसक्छ। त्यसको आयुर्दा छ दर्शकवृन्द रत्नको पनि। ती आयुर्दा जुन रहन्छन् ती आयु पर्यन्तसम्म रत्नले आनन्द साथ काम गर्दछ, पूर्णताका साथ काम गर्दछ। जब आयु सकिन्छ त्यो हराउन पनि सक्छ, या त्यो फालिन कहीँ पनि सक्छ, कहीँ तपाईँको खोल्दा खोल्दै हराउने पनि अवस्था हुन्छ। र धेरै त्यसमा शक्ति पनि भयो भने कहिलेकाहीँ हाम्रो शरीरमा हामीले लिन पनि सकेनौँ भने त्यो उड्न सक्छ। त्यो हराउने अवस्था र परिस्थितिहरू हुने भएको कारणले गर्दा दर्शकवृन्द रत्न त्यस्तो शास्त्र हो जुनको सृष्टिको क्रमदेखि नै हनुमानको बीजबाट निर्माण भएको रत्न दर्शकवृन्द, जुन कि त्यस्तो शक्ति जुन रहेको छ शिवजीको स्वयं बीजबाट हनुमान, हनुमानको बीजबाट रत्न, र त्यो रत्न जुन कि कुनै पनि त्यस्तो खालको हामीले अमूल्य चिजहरू जुन राख्छौँ, कोही दायाँसँग हुनसक्छ, कोही एकमुखे रुद्राक्ष हुनसक्छ, कोही नागमणि हुनसक्छ, जुन कि एउटा बन्द कोठालाई नै उज्यालो बनाइदिन्छ दर्शकवृन्द। जुनको हाम्रो सृष्टिको क्रममा पहिला पहिला यी सारा सम्पूर्ण अमूल्य विषयवस्तुहरू थिए, ती अमूल्य चिजहरूबाट नै बिजुलीको काम हुन्थ्यो, उज्यालोको काम हुन्थ्यो, कर्मको काम हुन्थ्यो। ती बिस्तारै बिस्तारै लोप हुँदै गए दर्शकवृन्द। जुन कि लोप हुँदै गएको कारणले गर्दाखेरि जस्तै तपाईँले एउटा रत्न राख्नुभयो पूर्ण रूपमा, त्यो जुन जसलाई स्टोन भनेर भनिन्छ, जसलाई संस्कृतमा पत्थर भनेर भनिन्छ, हो त्यो पत्थरलाई तपाईँले राख्नुभयो र त्यो पत्थर बिचमा राख्नु, रातको समयमा त्यो एकदम आनन्द साथ बल्यो दर्शकवृन्द। त्यसमा न कोही बिजुलीको आवश्यकता पर्यो, न कुनै त्यस्तो खालको मट्टी तेलको आवश्यकता भयो, न कुनै त्यस्तो खालको आगोको आवश्यकता भयो। रत्नद्वारा नै भोजन बनाइन्थ्यो पहिला पहिलाको समयमा, रत्नमै सुत्ने काम गरिन्थ्यो र दर्शकवृन्द रत्नबाट नै उज्यालोको प्रकाशहरू रहन्थे। तसर्थ अहिले पनि यहाँहरूले सुन्नुभएको छ, यहाँहरूले अहिले देख्नुभएको छ र यहाँहरूले मनन पनि गर्नुभएको छ। कतिपय त्यस्तो खालको हामीले सरसामानहरू जुन अमूल्य चिजहरू प्राप्त छन्, ती प्राप्त भएको अमूल्य चिजलाई अहिले विज्ञान परक नासाले जुन लिएर सारा परीक्षणका क्रमहरूमा राखिराखेको छ, सारा कोठाहरू नै झलमल झलमल हुने हो। सृष्टिको सत्ययुगमा तिनै रत्नहरूद्वारा काम हुन्थ्यो दर्शकवृन्द, तिनीहरूलाई पठाइन्थ्यो, जसलाई सुदर्शन नाम गरेको चक्र भनेर भनिन्छ दर्शकवृन्द। जब सुदर्शन नाम गरेको चक्रलाई विष्णुले आह्वान गर्नुहुन्थ्यो, त्यो आह्वान चक्र गरिसकेपछि त्यो जाऊ तिमी यो काममा जाऊ भनेर पठाउनुहुन्थ्यो। त्यही अन्तर्गतको कल्पवृक्ष रहेको थियो, त्यही अन्तर्गतको दर्शकवृन्द जुन पाकशास्त्रहरू रहेको थियो, त्यही अन्तर्गत शिक्षाशास्त्रहरू रहेका थिए। सारा सम्पूर्ण जुन भित्रदेखि नै दिव्यदर्शी र दिव्य ज्योतिको रूपमा प्राप्त हुने ती रत्न जुन कि हिमालय पर्वतमा पाइन्छ। नेपालको भूभागमा त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्खननको क्रममा गर्दाखेरि धेरै रत्नहरू रहेका छन्। त्यस्ता सारा सम्पूर्ण जुन अमूल्य चिजहरू रहेका छन्, त्यही नै जुन धातुहरूमध्येमा सुन, चाँदी, तामा, पित्तलहरू आदिका धातुहरूको खानी पनि रहेको छ। र एवं क्रम दर्शकवृन्द त्यही नै गएर ऊर्जा शक्तिको रूपमा जुन कि पेट्रोल, डिजलहरू आदि पनि रहेका छन्, जुन कि यो रत्न विज्ञान अन्तर्गत यस्ता यस्ता विषयवस्तु रहन्छन् जुन कि तपाईँले प्राप्त गर्नु देख्नुभएको छ, सुन्नुभएको छ, मनन गर्नुभएको छ। हाम्रा हिमवत क्षेत्रहरूमा जुन कि सारा सम्पूर्णमा तपाईँको बत्तीहरू धपधप धपधप बलिराखेको परिस्थितिहरू पनि पाइएको छ, जसलाई अहिलेको भाषामा भन्दा ग्यास खानी अथवा पेट्रोल खानी भनेर भनिन्छ। हो दर्शकवृन्द, त्यस्ता खालका जुन हाम्रा दैवीय शक्तिहरू जुन रहेका छन्, ती दैवीय शक्तिको रूपमा रहेको जुन विषयवस्तु त्यो रत्नशास्त्र, यो रत्नशास्त्र त्यस्तो शास्त्र हो दर्शकवृन्द जुन कि आज हामीले हातमा लगाउँदाखेरि त्यत्तिकै काम गर्छ, कम्मरमा लगाउँदा त्यत्तिकै काम गर्छ, घाँटीमा लगाउँदा पनि त्यत्तिकै काम गर्छ। तसर्थ तर रत्न हामीले डुप्लिकेट रत्न होइन दर्शकवृन्द, जुन कि रत्न हामीले सही रत्नको धारणा गर्न सकेको खण्डमा जीवनयापनको क्रममा बीचमा आएका बाधा, व्यवधान र समस्याका पक्ष र परिस्थितिहरूलाई हर हमेसा साथ सफल र सक्सेसको वातावरण र परिस्थितिहरूलाई अवश्य पनि दिन्छ दर्शकवृन्द। हो, ती रत्नहरूलाई हामीले चिन्नुपर्ने हुन्छ। यदि तपाईँ निलम लगाउँदै हुनुहुन्छ भने सकेसम्म चाँदीमा धारणा गर्नुहोस्। तपाईँ पुष्पराज लाउँदै हुनुहुन्छ भने तपाईँले हर हमेसा सुनमा धारणा गर्नुहोस्। यदि तपाईँ मुङ्गा लाउँदै हुनुहुन्छ भने चाँदी प्लस पञ्चधातु प्लस तपाईँले सुनमा धारणा गर्न सक्नुहुन्छ, या 18 क्यारेटको या 22 क्यारेटको सुनमा तपाईँले धारणा गर्न सक्नुहुन्छ। पन्ना लगाउँदै हुनुहुन्छ भने पञ्चधातु या सुनमा धारणा गर्नुहोस्। यदि तपाईँले मोती लाउँदै हुनुहुन्छ भने हर हमेसा चाँदीमा प्रयोग गर्नुहोस् तपाईँले। दर्शकवृन्द, यिनीहरूका पनि आफ्ना धातु छन्। यदि तपाईँले माणिक्य लगाउनु भएको छ, लाउँदै हुनुहुन्छ भने तपाईँले तामामा लगाउनुहोस्। धातुको पनि आकार र प्रकार हुन्छ। धातुको पनि धेरै हदसम्ममा शरीरमा दिने ऊर्जा शक्ति र शरीरमा दिनुपर्ने आर्थिक उपार्जन र उन्नति विद्या बुद्धिका पक्षहरूलाई पनि त्यसले धातुले त्यसरी काम गरेको हुन्छ। रत्नमा धातुको त्यत्तिकै सम्मिश्रणता हुन्छ, धाराको त्यत्तिकै सम्मिश्रणता हुन्छ। धारा सँगसँगै त्यसले दिने काम र उन्नतिको वातावरण र परिस्थितिहरूलाई सफलता दिने वातावरणहरू पनि त्यसरी रहन्छन्। तसर्थ आदरणीय दर्शक, हामीले एकदम चिन्तन, मन र विचार र उन्नति प्रगतिको पत्र पक्षहरूको लम्काउनको लागि एक त ज्योतिषशास्त्रका विविध हाँगाहरू छन् दर्शकवृन्द। ती हाँगाहरूलाई औँलाउँदै औँलाउँदै यदि जाँदाखेरि जुन रत्न एउटा विशुद्ध विज्ञान र विश्वस्त शास्त्र रहेको कारणले गर्दाखेरि रत्नको प्रयोगमा सावधानी बरतेर राम्रो रत्नलाई यदि हामीले प्रयोग गऱ्यौँ भने जीवनयापनको क्रममा शान्ति, समृद्धि, उन्नति, प्रगतिको पत्र पक्षहरू अवश्य पनि लम्कने हुने भएको कारणले गर्दा आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।